स्वयम्भूमा अवस्थित हारती अजिमाको कथा। स्वयम्भू महाचैत्यको उत्तर पश्चिम कुनामा छत्र शैलीमा रहेको दुई तल्ले मन्दिर हारती महायक्षिणीको मन्दिर हो। हारती महायक्षिणीले स्वयम्भू भूमिगत अमूल्य रत्न भण्डारको सुरक्षित रेखदेख गर्ने हुनाले यस मन्दिरलाई रत्नपुर पनि भनिन्छ। पञ्चरक्ष सूत्रका अनुसार देवता हारती एक प्रकृति आत्मा पञ्चिनीका पत्नी हुन्। महावंशका अनुसार पञ्चिका वैश्रवणको यक्ष सेनाका सेनापति थिए र उनको आदेशमा तत्पर रहने अन्य 27 यक्ष सेनापति थिए। यस्तो भनिन्छ कि हारती देवताका 500 सन्तान थिए। उनका 500 सबै सन्तानको नाम थाहा छैन, तर अहिलेको आधुनिक समयमा उनका 5 सन्तानलाई भने चिनिन्छ। उनले 5 सन्तानमा धन भाजुलाई पछाडि, धनमेजुलाई देब्रे हातमा, बासी भाजुलाई दाहिने काखमा, बासी मेजुलाई देब्रे काखमा र जिलम भाजुलाई दाहिने खुट्टाको छेउमा राखेकी छिन्। महायक्षिणीको जुनै पनि मन्दिर तथा मूर्तिहरूसँग यी 5 जना प्रतिनिधिहरू पनि सँगै रहेको देखिन्छ। यिनलाई यक्ष र राक्षसहरूमा सबैभन्दा धेरै रिद्धि, बल भएकी र देश देशान्तरमा आफ्नो आधिपत्य जमाएकी यक्षिणीको रूपमा मानिन्छ। उनी बसेको मुद्रामा चित्रण गरिएको छ। यक्ष समुदायभित्र धेरै शक्तिशाली देखिन्छन्। उनी स्वयम्भू क्षेत्रका साथै बालबालिकाको रक्षक मानिन्छन्, डाकिनीको रूपमा लिन्छन्। यो विश्वास गरिन्छ कि उनी विभिन्न ठाउँमा जान्छन् र 12 वर्ष मुनिका बालबालिकाको हेरचाह गर्छिन्। हारती महायक्षिणीलाई हारती माजु, अजिमाद्य, मयजुदेव, हारती वज्रयोगिनी, शीतला माजु, स्वयम्भू संरक्षिका धर्मपाली, धाक्को सिक्कोमा, मचाप्यासी आदि नामले पनि चिनिन्छन्। पौराणिक कथाहरूका अनुसार हारती अजिमाका आफ्नै धेरै बच्चाहरू थिए, जसलाई उनले माया र हेरचाह गर्छिन्। तर आफ्नै भोका छोराछोरीलाई खुवाउन अर्काका छोराछोरीलाई अपहरण गरेर मार्ने गर्छिन्। उनी हरेक रात मानव बस्ती र उपत्यकामा गएर मासुका लागि अर्काका छोराछोरीलाई अपहरण गरेर काठमाडौँ उपत्यकाका जनतालाई दुःख दिने गर्थिन्। काठमाडौँ उपत्यकाका शोक सन्तप्त अभिभावकले बुद्धलाई प्रार्थना गरे। एक दिन शाक्यमुनि सिद्धार्थ गौतम बुद्धले प्रार्थना सुनेर हारती महायक्षिणीको प्राण प्यारी छोरी आनन्दालाई पिण्ड पात्रले छोपेर लुकाइदिए। आफ्नी प्राण प्यारी छोरी आनन्दा हराएपछि हारती महायक्षिणी दुखी हुँदै भौतारिँदै यताउता खोज्दै हिँडे र रोई कराई बसे। त्यसपछि बुद्धले आफू अपहरणकर्ता भएको खुलासा गरे। बुद्धले औल्याए कि उनको धेरै बच्चाहरूमध्ये एक मात्र गुमाउनुमा उनको आफ्नो पीडा उनको पीडितहरूका आमा बुवाले भोगेको क्षतिको तुलनामा केही थिएन, जसमध्ये धेरैले आफ्नो एकमात्र बच्चा गुमाएका थिए। बुद्धले आफूले सयौं सन्तानमध्ये एउटा गुमाएको कारणले दुःख भोगिरहेको कुरा औल्याउनुभयो र सोध्नुभयो कि के उनी अरू आमा बुबाको पीडाको कल्पना गर्न सक्छिन्, जसको एकमात्र सन्तानलाई उनले निलिसकेको थियो। उनले पनि खेदपूर्वक जवाफ दिइन् कि उनीहरूको पीडा उनको भन्दा धेरै गुणा ठूलो हुनुपर्छ। बच्चाहरू हरेक आमा बाबुको लागि धेरै प्यारो हुन्छ, त्यसैले अरूको बच्चाहरूलाई खाएर मानिसहरूलाई दुःख दिनु मूर्खता हो भन्ने कुरा बुद्धले उहाँलाई बताउनुभयो। बुद्धले उनलाई अरू केटाकेटीलाई अपहरण गरेर मार्दा र खाँदा अरूलाई कस्तो महसुस हुन्छ भन्ने महसुस गराउनुभयो। आफूले ठुलो गल्ती गरेको महसुस गर्दै हारतीले पश्चाताप गरिन्। अबबाट सबै बालबालिकाको रक्षा गर्न आफू प्रतिबद्ध हुने निश्चय गरिन्। उनको यो अवस्था हेरिरहेको बुद्धले अन्ततः पिण्ड पात्र उचालेर उनको छोरीलाई अगाडि राखिदिए। यस घटनाले हारती महायक्षिणीको आँखा खोले र उनले हिंसा गर्दै मांस भक्षण गर्ने प्रवृत्ति त्याग्ने निर्णय गरे। उनी बच्चाहरू र अरू पनि भावनात्मक प्राणीहरूको संरक्षक बनिन्। हारती प्रसूतिमा बालबालिका र महिलाको रक्षक बने। बदलामा बुद्धले उनलाई बोधि दिनुभयो, जसले उनलाई कालो जादु र दुष्ट शक्तिहरूको सामना गर्न सक्षम बनायो र उनलाई बिरामी निको पार्ने शक्ति दियो। गर्भमा रहेको बच्चालाई भ्रूणका रूपमा हारती अजिमाले रक्षा गर्ने जनविश्वास छ।
उहाँलाई दोस्रो जीवित देवी पनि भनिन्छ र यो विश्वास गरिन्छ कि उनी मानव शरीर धारण गर्छिन् र दयामाको रूपमा मानिसहरूलाई निको पार्छिन्। ऐतिहासिक रूपमा हारती अजिमालाई एक घातक रोग जुन काठमाडौँ उपत्यकामा बारम्बार फैलिन्थ्यो बिफरका पीडितहरूले पूजा गर्थे। प्राय राजा र आम जनताको मात्र आशा हारती अजिमा थियो। 18औं शताब्दीकी रानी कान्तावती देवीको सन् 1799मा ज्यान बचाउन हारती अजिमाले नसकेपछि राजा रणबहादुर शाहले देवीको मूर्तिलाई मलमूत्रले लेप दिएर अपवित्र गरेका थिए। त्यसपछि मूर्तिलाई भत्काएका थिए। राजा रणबहादुर शाहको पालोमा एकपटक हारती अजिमाको मूर्ति पूर्ण रूपमा भत्किएको थियो। यो भनिन्छ कि महामारी रोग बिफर उपत्यकाभर फैलियो र यसले धेरै बालबालिकाको ज्यान लियो। त्यसबेला राजा रणबहादुर शाहका 4 रानी थिए र सबैभन्दा कान्छी उनको प्यारी थिइन्। त्यही कान्छी रानीबाट उनको एउटा छोरो थियो जसको नाम थियो गिरवान युद्ध विक्रम शाह। राजा रणबहादुर शाहले आफ्नी रानी र छोरामा बिफर सर्ने डरले धेरै मानिसहरूलाई त्यस ठाउँ छोड्न आदेश दिएका थिए। अन्तत जब उनकी रानीलाई पनि बिफरले सताइयो र रानीको मृत्यु भयो, राजा रणबहादुर शाह स्वयम्भू गए र हारती अजिमाको मूर्ति उठाउने आदेश दिए। उनले मूर्तिलाई भत्काएर फालिदिने आदेश दिएका थिए। राजा रणबहादुर शाहले मूर्ति भत्काउँदा मूर्ति ठुलो स्वरले रोएको र मूर्तिलाई विष्णुमती नदी नजिकै फ्याँकिदिएको किंवदन्ती छ। राजा रणबहादुर शाहले धेरै मूर्तिहरू भत्काए र शान्तिपुर मन्दिरको ढोका भत्काउन जाँदा उनको एउटा आँखाको दृष्टि गुमियो र बेहोस भयो। पछि राजा रणबहादुर शाहले माफी मागेर मन्दिरमा हारती अजिमाको नयाँ मूर्ति स्थापना गरे र उनले शान्तिपुरमा वर्षमा एक पटक सुनको सिक्का चढाउने र आफूले गरेको गल्तीको क्षमा याचना स्वरूप प्रत्येक वर्ष क्षमा पूजा गर्ने नयाँ परम्परा सुरु गरे। राजा रणबहादुर शाहको अनियमित व्यवहारले उनको आफ्नै पतन ल्यायो। उनी बेलायती कब्जामा रहेको बनारसीमा निर्वासनमा भाग्न बाध्य भए। यद्यपि रणबहादुर शाह सन् 1806मा काठमाडौँ फर्कन सफल भए तापनि उनका सौतनी भाइ शेरबहादुर शाहले उनको टाउको काटेका थिए। धन्यवाद।